हामीलाई को पाल्छ? बाबा त यसो भयो भयो, हामीलाई नछन्नु मम्मी नदिनु, बाबा त त्यसो भयो, सबैको त माम्मी हुनुहुन्छ, हाम्रो त माम्मी छैन।
मेरो बाबा मलाई नान आफूले ल्यायो भने दिन्छ, मलाई अरू कोही दिँदैन।
त्यही पनि छोराले भन्यो, मैले भनेको छोरा के गरौँ, श्रीमानलाई त तेरो बाबालाई म बचाउँछु बा, जसो तसो गरेर पनि म बाबुलाई तेरो बाबालाई बचाउँछु भने। छोराले भन्यो मम्मी अरूको त सबैको त बाबा हुनुहुन्न, तर अरूको त माम्मी त छ भन्यो।
भोलिको दिनमा यो पनि कमजोर भयो भने छोराछोरी कसले पाल्ने? त्यही भएर।
छोराछोरीको बिजोग हुन्छ भनेर हजुरले त्यो श्रीमतीको चाहिँ किडनी लिन नखोज्नु भएको, तर श्रीमतीले त हजुरलाई बचाउन चाहनुहुन्छ नि,
हजुर। बचाउनु त चाहनुहुन्छ, तर बच्चाहरूलाई सानै छन्, हुर्काउनु पर्यो।
कमाउने मान्छे छैन घरमा,
छैन।
कमाउने कोही छैन हाम्रो।
उपचार गर्न त परे जाओस्, तर उहाँलाई आफ्नो श्रीमानको पेट भर्नको लागि पनि त्यो पैसा नभएको कारणले चाहिँ उहाँ त्यसरी भौतारेर हिँडेको, त्यो चामल नहुँदा आफ्नो श्रीमानको पेट भर्नको लागि चाहिँ उहाँ सडकमा गएर मागेर पेट भर्न, बिरामी श्रीमानलाई कसरी मैले खुवाउनकै लागि पैसा छैन
यो बाँच्दैन, यो मरिसक्यो, तिमी आश नगर भनेको थियो। त्यही पनि मैले भगवानको आश गरेँ, मेरो श्रीमान बाँच्छ कि भनेर म रोडमा धाएँ। त्यसले डाक्टरले हामीलाई भनेको थियो बाँच्दैन यो, लजानु, यो सिद्धिसकेको थियो भनेको थियो। मैले त्यही पनि मेरो श्रीमानले मलाई छोडेर जानुहुन्न भने त्यही पछि गुहार मार गरेँ। त्यही पनि छोराले भनेको बुढालाई भने मैले यसो यसो भनिरहेको छ, छोरा के गर्नु भने बुढाले भन्यो अब के गर्नु, अब साना छोराछोरी छन्, अब तँलाई पनि दे कसरी भनौँ, मलाई यत्तिकै छोडिदेऊ, मलाई मर्न देऊ, म यसो भन्छ,
भन्छन् तम्रा बुढा।
यसो भन्नुहुन्छ दाइले।
त्यसो भन्नुहुन्छ। म जसरी तसरी गरेर म आफ्नो श्रीमानलाई बचाउँछु, म एउटा किडनी बेचेर पनि म आफ्नो श्रीमानलाई बचाउँछु भनिरहेको छु, मैले गरिरहेको छु भनिरहेको छु। अब के गरौँ, मसँग उपाय औतिर केही छैन। हस्पिटलमा भनेको छ 8 लाख 7 लाख जम्मा गर भनेको छ, म कहाँबाट 7 लाख, 7 रुपियाँ त
तपाईँलाई त खानको लागि पनि अहिले पैसा छैन हैन?
मसँग 7 रुपियाँ त छैन भने म 7 लाख कहाँबाट गरौँ?
हाम्रा दाई 3 जनाको सहयोग हो आज 31,000। ओङ्चु शेर्पा दाजु युएसएबाट, जम्प तेन्जिङ दाजुले के अरे युएसएबाट 9,000, ओङ्चु शेर्पा दाजुले 20,000 र शेरु थापा दाजुले 2,000 गरेर 31,000 आज हामी सहयोग ल्याएका छौँ र 11,000 उनकै खातामा मैले पोस्ट गरेकी थिएँ, कलसी दिदीले पोस्ट गरेको थियो, 11,000 उनकै खातामा आएको छ। सबैले देश विदेशमा जो जहाँ हुनुहुन्छ तपाईँहरूले 150 रुपियाँ उहाँलाई सहयोग गरिदिनु होला। हामी क्युआर हामी तपाईँको मिडियामा पनि राख्नेछौँ, आफ्नोमा पनि राख्नेछौँ।
सकेसम्म हामीले यस्तो सहयोगको आह्वान गर्न नपरोस्। नेपाल सरकारले नै यस्तो बिरामीहरूको लागि चाहिँ एउटा कोष नै खडा गरिदियोस् र उहाँहरूले आफ्नो परिवार हेरेर कस्तो छ त क्षमता हेरेर चाहिँ उहाँहरूले उपचार गर्नको लागि हस्पिटलबाट नै होस् क्या यो सुविधाहरू, नेपाल सरकारले यस्तो खालको सुविधा पनि ल्याओस्। नमस्कार दर्शकबिन, यति बेला हामी छौँ भक्तपुर क्यान्सर अस्पताल नजिकै र भक्तपुरमा हामीले आज एकजना व्यक्तिलाई भेटेका छौँ जो व्यक्ति अहिले जीवन मृत्युको दोसाँधमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ डोटीका शिखर नगरपालिका 11 बस्ने हर्केश बलायरजी हुनुहुन्छ र उहाँको चाहिँ अहिले दुवै किडनीले काम नगरेको अवस्थामा उहाँ उपचाररत हुनुहुन्छ। उपचार गर्नलाई खर्च नभएर उहाँको श्रीमतीले दुई हात जोडेर माग्नको लागि पनि तयार भएर बसिरहनु भएको छ। कहिले सडकमा भौतारिएर हिँड्नुहुन्छ आफ्नो श्रीमानलाई कसरी उपचार गर्ने भनेर र कहिले कोही अभियन्तालाई गुहारिरहनुहुन्छ, समाजसेवीलाई गुहारिरहनुहुन्छ, जति पनि सोसियल मिडियामा देखेर पनि उहाँले समाजसेवीहरूलाई पनि आह्वान गरिरहनु भएको छ। उहाँ केही दिन अगाडि आफ्नो श्रीमान बचाउनकै लागि के छ त उपाय भनेर सडकमा पनि पुग्नुभयो। घरमा खाने एउटा सेतो चामल नहुँदा आफ्नो श्रीमानको पेट भर्नको लागि चाहिँ उहाँ सडकमा गएर मागेर पेट भर्न, बिरामी श्रीमानलाई कसरी मैले खुवाउनकै लागि पैसा छैन, उपचार गर्न त परे जाओस्, तर उहाँलाई आफ्नो श्रीमानको पेट भर्नको लागि पनि त्यो पैसा नभएको कारणले चाहिँ उहाँ त्यसरी भौतारेर हिँडेको अवस्थामा चाहिँ हाम्रो सामाजिक अभियन्ता दिदी लक्ष्मी बोगटी कुँवर र कलसी रोकैया दिजु हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ उहाँ दिदीसँग समन्वय गरेर अहिले उहाँहरूले नै अभियान चालिरहनु भएको छ। उहाँहरूसँग पनि म अहिले कुराकानी गर्नेछु। त्योभन्दा पहिले चाहिँ हामी उहाँको श्रीमतीसँग पनि कुरा गर्नेछु। दिदी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
हजुर एकदमै धेरै भौतारिएर पनि हिँड्नु भएछ, मलाई दिदीले कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
खानको लागि उपचार गर्न त परे जाओस्, खानको लागि पनि तपाईँ चाहिँ दिउँसो माग्न पनि जानुभयो भन्ने चाहिँ मैले पनि सुन्नमा आएको थियो, यो साँच्चै हो?
हजुर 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 साँच्चै हो। मसँग खानाको लागि केही छैन, पैसा पनि कोही केही छैन, दुईवटा छोरा छ, केही छैन मसँग। त्यही पनि बैकान दुईवटा किडनी ड्यामेज भएको छ। मसँग खानाको लागि केही छैन। कोठामा 8000 कोठा भाडा छ, खानाको लागि केही छैन।
कहिलेदेखि हजुरहरू यता भक्तपुरमा चाहिँ कहिलेदेखि आउनुभएको थियो?
भक्तपुरमा 3-4 महिना भयो यो भक्तपुरमा आएँ। त्यही पनि नन्दले दिनुहुन्छ अहिले,
खानालाई
खानालाई नन्दले दिनुहुन्छ।
अस्ति हामी आएको दिन त केही थिएन भने
अनि हजुर चाहिँ उपचारकै लागि यहाँ भक्तपुर आउनु भएको हो कि पहिलेदेखि नै काठमाडौँ भक्तपुरमै बसिरहनु भएको थियो?
होइन हजुर, इलाजै गर्दा लागि यहाँ भक्तपुरमा आएँ। हजुर हजुर।
कसरी चाहिँ थाहा भयो हजुरको श्रीमानको चाहिँ यस्तो भएको भनेर चाहिँ कसरी थाहा पाउनुभयो? अनि कसरी चाहिँ यहाँ भक्तपुरसम्म चाहिँ कसरी आइपुग्नु भयो?
यहाँ खुट्टा सुन्निएको थियो पहिला, खुट्टा सुन्निएपछि धनगढी पनि पुगेँ, धनगढीले उनीहरूले काठमाडौँ पठायो। त्यही पछि दिपक अङ्कलले हामीलाई यहाँ पठाउनु भयो। दिपक अङ्कलले पनि यहाँ पठायो हामीलाई, दिपक विष्ट अङ्कलले यहाँ पठायो। त्यही पछि हाम्रा बाजे केशव विष्टले मलाई यहाँ पुर्याउनु भयो, उनका छोराले पनि यहाँ पुर्याइदियो। यहाँ केएमसीमा भर्ना गरिदिनु भयो। त्यो केएमसीमा 14 दिन त्यहाँ केएमसीमा बसेँ, भ्यान्डिरमा हुनुहुन्छ।
भेन्टिलेटरमा राखेर लिएर आउनु भएको?
त्यही पछि डाक्टरले हामीलाई के भनेको थियो भनेपछि यो बाँच्दैन, यो मरिसक्यो, तिमी आश नगर भनेको थियो। त्यही पनि मैले भगवानको आश गरेँ, मेरो श्रीमान बाँच्छ कि भनेर म रोडमा धाएँ। त्यसले डाक्टरले हामीलाई भनेको थियो बाँच्दैन यो, लजानु, यो सिद्धिसकेको थियो भनेको थियो। मैले त्यही पनि मेरो श्रीमानले मलाई छोडेर जानुहुन्न भने त्यही पछि गुहार मार गरेँ। त्यही पछि त्यहाँबाट 3.5 लाख त्यहाँ मैले दिएँ। 3.5 लाख त्यहाँ दिइसकेपछि मसँग पैसा सैसा केही थिएन, त्यही पनि त्यति थियो। त्यहाँ रुममा आएँ, रुममा अङ्कलले भन्नुभयो तिमी अब भक्तपुरमा जाऊ भन्यो। ठिक छ अङ्कल, मलाई कोठा खोजिदिनु भन्यो। कोठा यहाँ 8000को कोठा पाएँ। 8000को कोठा पाइसकेपछि यहाँ बसेँ। त्यही पछि हामीले यहाँ सिट पाएन भक्तपुरमा। भक्तपुरमा सिट नपाएपछि आज केएमसी गएँ। केएमसी गएपछि यिनलाई ज्वरो आएको थियो। त्यही पछि 8 दिन त्यहाँ हामीलाई भर्ना गर्यो। 8 दिन त्यहाँ भर्ना गरेपछि 40,000 मैले त्यहाँ दिएँ। मसँग पैसा सैसा केही थिएन। त्यही पनि नन्दलाई फोन गरेँ, म कसरी गरौँ श्रीमानको उपचार, मलाई पैसा दिनु भने।
नन्दमा खानु
त्यही पछि नन्दले 1,20,000 नन्दले हाल्नुभयो।
विदेशमा हुनुहुन्छ नन्द चाहिँ?
होइन त्यहाँ
त्यही ऋण जोखो गरी बिचरा त्यो
भन्दाले यहाँ अहिले चेन्नई हुनुहुन्छ, त्यहाँबाट पठाउनु भयो हो। त्यहाँबाट यहाँ कोठामा बसेँ। भक्तपुरमा पनि 7 दिन त्यहाँ भर्ना गरेँ। मसँग पैसा पनि थिएन, म कसरी गरौँ। हजुरआमाको पनि त्यही पछि यहाँ हजुरआमालाई पनि बोलाएँ। हजुरआमाको पनि एउटा किडनी गइसकेको रहेछ।
हजुरआमा, हजुरको हजुरआमाको?
किडनी दिने भनेर आएको
किडनी दिने भनेर उहाँ गाउँबाट बोलाएँ। गाउँबाट बोलाइसकेपछि यत्रो चेक सेक गरेँ। त्यही पनि किडनी चेक गरेको 13,000 किडनी चेक गरेर खायो। त्यही पछि त्यो गरेको खायो। त्यही सबैलाई 50,000 त्यहीँ खाएको थियो। त्यही पछि अब मैले भने कि तिमी घर जाऊ, हामीसँग पैसा छैन, अब त्यही पछि म आफ्नो चेक गर्छु, म दिन्छु भने। तर छोराले मेरो छोराले के भनेको छ भने जेठो छोराले मम्मी तपाईँ नदिनु, हामीलाई को पाल्छ, बाबा त यसो भयो भयो, हामीलाई नछन्नु मम्मी नदिनु, बाबा त त्यसो भयो, सबैको त मम्मी हुनुहुन्छ, हाम्रो त मम्मी छैन। त्यही पनि छोराले भन्यो। मैले भनेको छोरा के गरौँ, श्रीमानलाई त तेरो बाबालाई म बचाउँछु बा, जसो तसो गरेर पनि म बाबुलाई तेरो बाबालाई बचाउँछु भने छोराले भन्यो, मम्मी अरूको त सबैको त बाबा हुनुहुन्न, तर अरूको त मम्मी त छ भन्यो। त्यही पनि छोराले भनेको बुढालाई भन्यो मैले यसो यसो भनिरहेको छ, छोरा के गर्नु भने बुढाले भन्यो अब के गर्नु, अब साना छोराछोरी छन्, अब तँलाई पनि दे कसरी भनौँ, मलाई यत्तिकै छोडिदेऊ, मलाई मर्न देऊ, म यसो भन्छ,
भन्छन् तम्रा बुढा
यसो भन्नुहुन्छ दाइले?
त्यसो भन्नुहुन्छ, मर्न देऊ, यत्रो ऋण कहाँबाट गर्छौ, दुईवटा छोरा छन्, त्यो छोराको टाउकोमा म यति ऋण हाल्दैन भन्यो।
मर्न दे भन्छन्।
त्यही मैले भने कि म जसरी तसरी गरेर म आफ्नो श्रीमानलाई बचाउँछु, म एउटा किडनी बेचेर पनि म आफ्नो श्रीमानलाई बचाउँछु भनिरहेको छु, मैले गरिरहेको छु भनिरहेको छु। अब के गरौँ, मसँग उपाय औतिर केही छैन, खानाको लागि एक छाक खानाको लागि मसँग छैन भने म यत्रो खर्च म कहाँबाट गरौँ। त्यही पनि त्यहाँ हस्पिटलमा भनेको छ 8 लाख 7 लाख जम्मा गर भनेको छ, म कहाँबाट 7 लाख, 7 रुपियाँ त
तपाईँलाई त खानको लागि पनि अहिले पैसा छैन होइन?
मसँग 7 रुपियाँ त छैन भने म 7 लाख कहाँबाट गरौँ, मसँग त्यत्रो पैसा छैन। त्यही पनि भनिरहेको छु सबैसँग गुहार उहार गरेर जस्तो हुन्छ गरिदिनु सहयोग।
दाइ, तपाईँले यति राम्रो श्रीमती पाउनु भएको रहेछ, तपाईँलाई बचाउनको लागि किडनी दिन्छु भनिरहनु भएको छ। तपाईँ अझै म बरु मर्छु, छोराछोरीको लागि चाहिँ बाँच्नुपर्छ भन्ने सोच भएर तपाईँले चाहिँ मलाई दिनु पर्दैन भन्नुभएको हो?
हजुर।
किन दाइ तपाईँलाई त्यस्तो लागेको?
त्यो म यस्तो भएँ अनि भोलिको दिनमा यो पनि कमजोर भयो भने छोराछोरी कसले पाल्ने, त्यही भएर।
छोराछोरीको बिजोग हुन्छ भनेर हजुरले त्यो श्रीमतीको चाहिँ किडनी लिन नखोज्नु भएको, तर श्रीमतीले त हजुरलाई बचाउन चाहनुहुन्छ नि,
हजुर। बचाउनु त चाहनुहुन्छ तर बच्चाहरूलाई सानै छन्, हुर्काउनु पर्यो।
कमाउने मान्छे छैन घरमा।
छैन।
कमाउने कोही छैन हाम्रो,
तपाईँ एक्लै, आमा चाहिँ
आमाको आमाको हाफमा छ।
हाफ माइन्ड मानसिक।
सबैजनालाई सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु, बचाइदिनु होला मलाई जसो तसो गरे भन्नु।
तपाईँलाई के कस्तो गाह्रो चाहिँ के कस्तो हुन्छ दाइ?
मलाई ज्वरो आइरहेको छ, डायलिसिसमा अनि काम्ने त्यो भइरहेको छ अहिले।
डायलिसिस गराइरहनु भएको छ?
हजुर।
हप्ताको 2 चोटि डायलिसिस गरेर।
कति कति दिन चाहिँ गराउनुपर्छ हप्तामा कि?
हप्ताको दुईचोटि गरौँ।
तपाईँको त किडनी फेरेपछि तपाईँ जस्ताको तस्तै हुनुहुन्छ, पछि पछि त्यस्तो हुन्छन्। एकजना भाइ कृष्ण
हस्पिटलमा चाहिँ के भन्नुहुन्छ दाइ? हस्पिटलमा के भन्नुहुन्छ हजुरलाई डक्टरहरूले?
डाक्टरहरूले अब त्यति अब काम गर्न मिल्दैन, ट्रान्सफर गर्दा हुन्छ। अब त्यति यसले अब सोधेको थिएँ मैले त्यहाँ, अब यसले त्यति हल्का फुल्का काम गर्न मिल्छ, भारी काम गर्न मिल्दैन भने। अब हाम्रो गाउँमा घर छ, गाउँमा कहाँबाट हल्का फुल्का काम मिल्ने, त्यो समस्या भइरहेछ।
त्यो भएको हुनाले श्रीमतीको किडनी चाहिँ नलिउँ भन्ने तपाईँले सोच्नु भएको हो?
हजुर।
ए, एउटा बाबु काखमै सानो बाबु हुनुहुन्छ, उहाँहरूको पनि भविष्य छ होइन?
हजुर हजुर
अब के भन्न चाहनुहुन्छ त हजुरले दाताहरूलाई? केही दाताहरूले त तपाईँलाई पैसा पनि पठाउनु भएको छ होइन?
हजुर, सबैजनालाई नमस्कार। मेरो श्रीमानलाई बचाइदिनु पर्यो, सबैलाई त्यही भन्न चाहन्छु। मेरो श्रीमानलाई जसो तसो गरी बचाइदिनु पर्यो। मसँग त्यत्रो पैसा छैन, मेरा दुईवटा छोरा छन्, म कहाँबाट ल्याउँ, त्यत्रो मसँग पैसा छैन। त्यही पनि 6-7 लाख जम्मा गर भनेको छ, म कहाँबाट जम्मा गरौँ, मसँग त्यत्रो पैसा छैन। त्यही पनि म भन्छु 10-20 दिए पनि, जति सक्दो दिए पनि मेरो श्रीमान बाँच्नुहुन्छ भनेर म आशा ल्याएको छु।
बाबु, हजुर पनि भोलि पर्सि डाक्टर बन्ने भन्नुभयो नि, डाक्टर बन्ने हो?
हो, म पनि डाक्टर बनेर उपचार गरिदिनु होला तिमीहरूको।
भोलि पर्सि चाहिँ बाबा जस्तै बिरामीहरूको चाहिँ ठुलो भएपछि उपचार गर्नुहुन्छ?
हो।
त्योभन्दा पहिले चाहिँ तपाईँलाई बाबा बचाउनको लागि अरूले सहयोग गरिदिनु भन्नुभएको हो?
हो, मेरो बाबा मलाई नान आत्तिले भने दिन्छ, मलाई अरू कोही दिँदैन।
अरू के भन्नुहुन्छ?
भयो।
ल, हामीसँग लक्ष्मी बोगटी कुँवर दिदी हुनुहुन्छ। उहाँले धेरैको सहयोग गरिरहनु भएको छ, धेरैलाई सहयोग गरिरहनु भएको छ। आज पनि उहाँ दिदीको लागि चाहिँ 31,000 रुपियाँ चाहिँ उहाँले हस्तान्तरण पनि गरिसक्नुभयो। दिदी, तपाईँले यो उहाँलाई चाहिँ कसरी भेटाउनु भयो अनि उहाँको बिरामी हुनुहुन्छ भनेर कसरी थाहा पाउनुभयो?
धन्यवाद हाम्रो युवा डेली को पत्रकार बहिनी सरिता बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै बचाउनु भयो भन्दा पनि हामीलाई विश्वास गर्ने व्यक्तिहरूले बचाएको छ। हामी त एउटा पात्र मात्र हो, अभियन्ता पनि होइन। के अरे हामीलाई विश्वास गरेर सहयोग गर्ने सम्पूर्ण दाताहरूप्रति सर्वप्रथम म नमन गर्न चाहन्छु। जो एउटा बिमारीलाई होस्, एउटा जसको कपडा छैन, लुगा छैन, खाना छैन, उहाँहरूलाई सहयोग गर्ने दाताहरूप्रति म नमन गर्न चाहन्छु। उहाँलाई चाहिँ हाम्रो दिदी हुनुहुन्छ, उता क्यामराम्यान हुनुहुन्छ, हाम्रो कलसी दिदीले मलाई यहाँ ल्याउनु भएको र केही महिना अगाडि मलाई हाम्रो केशव बलायर सरले पनि भन्नुभएको थियो उहाँको विषयमा। अनि जानु पर्ला अब अहिले, किनभने एकपछि अर्को अभियान, अर्को पछि अर्को अभियान हुन्छन्, धेरैलाई सहयोग गर्न सक्ने सम्भव पनि छैन। त्यसैमाथि हाम्रो देश नेपाल एकदमै गरिब छ। आज हाम्रो यो सहयोग हाम्रा दाई 3 जनाको सहयोग हो। आज 31,000 ओङचु शेर्पा दाजु युएसएबाट, जम्प तेन्जिङ दाजुले के अरे युएसएबाट 9,000, ओङचु शेर्पा दाजुले 20,000 र शेरु थापा दाजुले 2,000 गरेर 31,000 आज हामी सहयोग ल्याएका छौँ र 11,000 उनकै खातामा मैले पोस्ट गरेकी थिएँ, कलसी दिदीले पोस्ट गरेको थियो, 11,000 उनकै खातामा आएको छ। सबैले देश विदेशमा जो जहाँ हुनुहुन्छ तपाईँहरूले 150 रुपियाँ उहाँलाई सहयोग गरिदिनु होला। हामी क्युआर हामी तपाईँको मिडियामा पनि राख्नेछौँ, आफ्नोमा पनि राख्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
हस् दिदी, यस्तै सहयोग गर्दै जानुहोला। र दाइ, हजुरले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होइन, सकेसम्म हामीले यस्तो सहयोगको आह्वान गर्न नपरोस्। नेपाल सरकारले नै यस्तो बिरामीहरूको लागि चाहिँ एउटा कोष नै खडा गरिदियोस् र उहाँहरूले आफ्नो परिवार हेरेर कस्तो छ त क्षमता हेरेर चाहिँ उहाँहरूले उपचार गर्नको लागि हस्पिटलबाट नै होस् क्या यो सुविधाहरू, नेपाल सरकारले यस्तो खालको सुविधा पनि ल्याओस्। किनकि हामीले बारम्बार एकजना दुईजना होइन, धेरै हुनुहुन्छ यस्ता बिरामीहरू नेपालमा, पैसै तिर्न नसकेर उपचार गर्न नपाएरै पनि मृत्यु भइरहेका पनि हामीले धेरै घटनाहरू देखिरहेका छौँ। यस्तो घटना चाहिँ सकेसम्म हामीले यसरी बजाउनु नपरोस्, नेपाल सरकारको पनि ध्यान आकर्षण होस्। र दिदी आफ्नो पनि ख्याल गर्नुहोला होइन, यो समयमा श्रीमानको ख्याल राख्नुहोला।
हुन्छ।
केही छ हजुरले भन्नुपर्ने छ भने अझै भन्नुहोला।
केही छैन, मेरो श्रीमानलाई बचाइदिनु पर्यो जसोतसो गरेर 10, 20, 30 जति दिनुहुन्छ हजुरले सहयोग गरिदिनु पर्यो। मेरो श्रीमानलाई जसोतसो गरेर बचाइदिनु पर्यो।
हस् दिदी, हस्, आफ्नो केयर गर्नुहोला है त।
हस्।
हस्।